हेलो गाइज, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ यहाँ रुम्लामा, रुम्ला होइन यो रुम्लामा चाहिँ रोपाइ हुँदैछ। हामी चाहिँ रोपाइमा जाँदैछौँ, म र रुके नै, अरू केटाहरू चाहिँ काममा जाने अरे। अन्त चाहिँ हामी रोपाइको भिडियो लिएर आउँदैछौँ। रुम्लामा कसरी रोपाइ हुन्छ तपाईँलाई म देखाउने छु। यहाँ केटाहरू चाहिँ प्रायः भात खाएर टन्किँदैछ। यो मोटे चाहिँ मोटे नभएको, यसले भात फेरि धेरै खाँदैन नि, तिन थाल चाहिँ खाइहाल्छ यसले, धेरै खाँदैन।
दुई थाल त्यो पानीमा।
पानी आइपुगेछ फेरि यहाँ चाहिँ, पानी चाहिँ पराई खाओस् है, पर धारा छ त्यहाँदेखि जोडेको हामीले। यस्तो पानी परेर बिजेको छ कि साथीहरू, हेर्नु न गाई चाहिँ त्यसो यो उरेको। यहाँ चाहिँ कसम काले बदलले खाना खान्छ अफ्रिकाको मान्छेले।
खाँदैन त्यति।
दाहिने हातलाई चाहिँ दिएछ नि।
ठुलो मान्छेले अन्डा खान्छ?
अह, अघि भए चाहिँ खान्थ्यो होला।
खानेले खान्छ होला। त्यस्तो अन्डा भनेको त्यो तिमीले मात्रै खान्छौ।
एकजना अन्डा पकाउँछ, 50जना सक्छ। त्यो के बोल्यो भएन, कमसेकम मलाई मात्रै अब दिए पनि हुन्थ्यो त, डामेर सुटुक्कै। अरू खाइ लाग्दैन छ, काले जति खाने लाग्दै लाग्दैन, किन बेला बेफाइदा किन दिने होइन।
कालेको फिजिकल चाहिँ खतरा छ।
है सानो मान्छेहरू के गरेको अरे?
के हो त फेरि?
के भनेको अरे?
अब चाहिँ लागिँदैछ है धान रोप्नु। च्यु च्यु नन्ना नन्ना नसम्म तुपेर 12-1 बजिसक्यो अब। धानै रोपी केटा हो, धान रोप्नु जाउँ। हामी चाहिँ यहाँ तल स्कुल आइसक्यो है। केटाहरू चाहिँ काममा जान्छ, हामी चाहिँ आज चाहिँ बिसाएको बिसाएको होइन, यता खेतबारी कता अरे, अब खेत रोप्नु पाइँदैन, यतै रोपिदिउँ भनेर आएको। आज चाहिँ मोटो मेरो हेयरफल चाहिँ केटा यता क्यामेरा पस्ने भन्छ, केटा कुद्दा लिइहाल्छ। यसो होला कि पराठो यसो हो, यो डाँडी तल होइन, यसो
दिन्न।
हिँड्न चाहिँ सानो रहेछ। यहाँ चाहिँ स्कुल हो। के रहेछ? खर श्री सरस्वती आदर्श विद्यालय रहेछ। मैले चाहिँ ख जस्तो देखिरहेको थिएँ फेरि हो। 8सम्म छ यहाँ, कतिसम्म यहाँ को को पढ्नु भएको छ। जिन्दगी यो घाम छ। बाटो झनै बिर्सेर खत्तम भयो नि त। आमा थुप्रो छ क्या रोप्ने त धान। यहाँ त बिटा पाउनु त नजिक नि त। जिन्दगी यो घाम छाया। हिँड्न को हो गोरु जोड्ने चाहिँ?
कता हो यो? यसो आन्टीको हो। गोरु त
कहाँको दालो?
अब भन्नु भएन कोदालो ल्यायो भनेर।
अँ
मेरो नि।
कसम गोरु यहाँ चाहिँ। आमा धान त जिन्दगी यो डुबी गइन्छ क्या यहाँ त। यहाँ उदो खेद्नु। छ्या।
मारिएपछि माना चाहिँ
हो
हुँदै हुँदो
हुन्छ हुन्छ सम्धिनी, सम्धिनीलाई के भन्नु त नि?
केमा केमा
हजुर साँच्चै सम्धिनी हो नि हाम्रो।
कसको
हाम्रो
को चाहिँ
आमै
तिनपट्टिको सम्धिनी पो रहेछ, एकपट्टि होइन।
सम्झिनु
धागा त छैन अब।
रोपाहरू चाहिँ मुनि
हो कि छ।
एट
ए यताको लाउनु हुँदैन हो, त्यहाँको ल्याउनु पर्छ।
उतापट्टिको कोइलामा ल्याएर कोइलामा मात्रै हुन्छ हो।
ऊ यताको यताको यहाँ मान्छेको चलाउनु हुँदैन।
दाँदे दाँदे ठिकले है पारा यहाँ आदि लगाउँछ है। हो त्यसमै लाउनु
हुँदैन रहेछ हौ, गिलो न गिलो छ।
हाल्न हुन्छ, फ्याट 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 हाल्न त जान्दैन सिक्यो बेटा।
त्यो धेरै लाउनु पर्ने रहेछ हौ,
लाउने कार्यक्रम अब
त्यति धेरै धेरै लाउनु पर्ने।
यो झारमा आएछ होला है यो आलु चाहिँ।
पानी अडिनको लागि नि।
त्यसमा अङ्कलले पो खतरा दिनु रहेछ।
अझै लानुपर्छ है साथीहरू, यता उसो गइरामा मात्रै म त अहिले गाह्रो हुन्छ।
उताको यताको यो पहिलो पनि हाल्नुपर्छ।
कुन पऱ्यो भाइ?
ए लानु लानु
खाली लगाऊ न, झ्याम झ्याम बाउसेले ल भ्याएको बेला।
लाउनु आउनु पऱ्यो नि मलाई।
म कोदालो ल्याउ त, म सिकाइहाल्छु बाबु।
कोदाली भएको है।
ए
तल रुपिसमा भएको तल्लोसम्म
के सकेको त?
धानको बिउ,
के ल्यायो कोदाले? हो
राइसको बोट।
ऊ चाहिँ ऊ टाउजर चाहिँ सारा नि, अनि हिलो लाग्दैन।
अझै साह्रो मिल्दैन। देख्नुभयो
हो लाउँदो रहेछ त अनि मलाई चाहिँ नगर न, उता गर।
गर्नु न गर्नु यस्तो दामी। तपाईँ नै हो नि त आजको मालिक नि, के हुन्छ त होइन? यो केटोले चाहिँ मजाले गर्छ जस्तो लाग्यो मलाई।
गरिसक्यो भन्न त
अल्छी हो नि फेरि यो त, लास्टै
काम चाहिँ गरेको छु नि त
भिडियोको लागि मात्रै यति गरेको।
मैले। यो देखिन हत्ती हत्ती घोर छाउरी दही जस्तो यसो बट्ठ ठट
कहाँ
पहाड।
आलु त गइसक्यो।
जाउँ न त त्यो आलुको काम के छ, हामी रोप्नै जान्दैन। खै गयो त जाँदैन। अब बिर्सिसकेको एक दिन यहाँ 4 दिन 5 दिन रोपाइँ गरेर बिर्सिँदैन, फेरि गाडी लुक्ने पर्यो। आमा होइन नि, गाडी चाहिँ भन्ने त छैन। के बिर्सक्यो हौ? अब त ठुला आयो नि।
आइरह।
पहिला क्या घर पहिला यहाँ भित्र जाडो हुन्छ।
खेतको रोपाइ भर्खर सुरु हुँदैछ, नगर है बाबु हो।
हाम्रो आन्टी कति हल्ला गर्नुहुन्छ यार।
है म त कति हल्ला गरेको नि, हेर न भिजाएर छ आम्मा। भिडियो गर्दैछ, देखिरहेको छु।
बराबर
ए कति राम्रो लुगा रोपाइ छ हेर भाइ।
रोपाइँमा लाउने नै यस्तै हो।
ए भाउजू रसिया गर।
रोपाइँ गर्ने बेलामा ज्वरो आउँछ, खोकी लाग्छ। त्यहाँ बिरुवै हराएको छ है, कस्तो हराएको छ।
खाजा बनाएर दिनुपर्ने।
यता पस्नु मिल्दैन त रोपेकोमा,
मिल्छ मिल्छ।
यता अगाडि गएर खिच्नु पऱ्यो क्या एकदिन।
त्यहाँ ऊ चाहिँ नबिगाएर रोपो चाहिँ,
के ए बिग्रिँदैन आन्टी।
रोपो चाहिँ नबनाउनु परोस्,
रोपो चाहिँ नबनाउनु पऱ्यो बाबु।
त्यति नै हो।
बिग्रिँदैन गोरु
बिग्रिँदैन।
हस् रोक्नुला त बाबु।
हात लगाइदिनु भयो कुइना। भाइले
आमामामामा पट्टु त अघि नै
अलिक माथि सार्नु अहिले डुबेपछि त आफै उँधो तान्छ भन्दै आफै
रोजेको क्या। हामीले बुनु पर्ने मम्मीले कहाँ राख्नुभयो भन्दै आएको अरे के परेदेखि। आज म धान गोरुलाई नि मोटे भाइ उँभो
हजुर कति मुरी फल्छ यहाँ?
पोतो 9-10 मिनट भइरहेको।
आम्मा धेरै फल्दैछ त।
भनेको खडकाम गरेन गरिदेऊ भाइ झ्याप भाइ। हाम्रो त बाबुआमाले बुझ्दैन।
त्यति देख्दा त भएको छ
सामानै त ठिक हुँदैन अरे, अनि कहाँबाट
जानेको
भिडियोहरूले भाइको त
सामान त कति
कस्तो चाहिँ चाहिने रहेछ हौ फेरि।
धान चाहिँ यति रोपिसक्यो होइन गाइजहरू। फुल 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 आलि
पहिले एक कोदाली राख्ने होइन, त्यस पछाडि
कसरी खप्पर्ने म
यस्तो दामी हुन्छ त होइन।
पानी उता लगाइदिन्छु, पानी त बढी भयो।
असार गाइजहरू, असार धान रोपाइ यस्तो छ है। रुम्लामा, रुम्ला होइन यो,
रुम्ला
रुम्लामा धान रोपाइ। अर्को मोटे चाहिँ फटा बहुत गाह्रो धान रोप्नु। धानको भात त मिठो त मिठो हुन्छ है फेरि।
छिटो हाल्छ भाइ, गोरु छिटै
उसले नि जानेन, अप्ठ्यारामा पसेको बेला फोन नगर्नु भन्नुपर्छ सुरुमै, म अप्ठ्यारामा छु भनेर। तर डम्मा सरले त्यसो भन्नुभयो अरे होइन, म अप्ठ्यारामा छु फोन नगर्नु है भनेर टोइलेटभित्र पसेँ। अलि हल्का हल्का गाँठ बढाउने बिउ अलिक चेप्टो बिउ छ नि, सानो भयो भने, सानो भयो भने चेप्टो बिउ छ नि।
यति मात्रै हो त्यो कोही कोही त यो थोरै दिन्छ खर्च त
गाँस चाहिँ बढाउनु भन्नुभएको।
रोपनी पोहोर भोलिपल्ट हेर्दै आधी साह्रो सुकिसकिरह्यो।
गाह्रो छ रोप्ने यार। म त गले गले रहर लागेर आएको, लास्टै गले। धान खैला पारी खैला खैला
घाम लागेको हो भाइ।
तातो भयो।
ढाड तात्यो।
के भयो यहाँ त उ रहेछ यत्रो छुटेको थियो। अनि भन्नु नि, म फाल्थेँ नि त अनि।
घाम लाग्यो। छिवना
एक नम्बरको अल्छी हजुर नखतेरो
नखते
भन्ने उखान चाहिँ हाम्रो गाउँ थियो क्या पहिला गाउँमा। अल्छी त
भलखर फुचे मै हुँ भन्छ, आली लाग्नु नजान्ने।
मलाई अब अल्छी आउनु थाल्यो यो घाम लागेर के।
त्यो भाइ एक
भाइ गोइला घाँस खान्छ।
कच्या छ।
खुकुरी के को कचिया?
खुकुरीले त भित्ताको त हुँदैन ल।
होइन नि, उ
उच्लो गोला लाएर अघि भएको छ नि त, कि कसरी खान्छ नि? कोस्टा आएर पराल भए पनि अलि अडिलो हुन्छ नि त।
कहाँ कचिया त ल्याउनु परालको ल्याउनु पर्ने।
लु जम्मै आली बिगारो यो बुढीले।
भाइ गोरुलाई उसले भए पनि अब भरे बेलुका लाउला पराल।
ऊ त गोबन खाँदैन नि, गोबन ल्याउनु नि,
कहाँ
अडिलो हो नि त नि।
ए उहाँ गोगुन रहेछ त नि,
ल्याउ त भाइ, अलिकति ल्याउ गोगुनै मासलामा निकालेर खुवाउनु कि के गर्नु?
माफ्लामा त नि गोगुन।
कोस्टा थिएन, कोस्टा
खोस्टामा झन् अब मासु कति
अघि डोकामा अलिकति हालेर।
दिदीले त यहाँ पाँचो त भरि आयो, त्यो त थाहा भएन।
नाम मेरो भाने।
भानेले त यो गाउँ त सबै उग्राइ पो सकिरहेछ, फेरि भानेको नाम नलिनु। भाने मेरो नाम भन्दै नि भने फेरि तँलाई डर।
भाने भनेको चाहिँ के हो? कहाँ?
खाजा खाने टाइम।
ए अँ, ऊ त भित्तामा हुँदैन। ल म त्यतो गोरु
हाम्रो अनि ढलाउँदै गर्नुहुन्छ।
माथि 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 आइज भन्न नि।
यही हो चार्जर खाने कुकुर।
होइन त्यो यसको छोरी चाहिँ हो।
कुकुरले पनि खाइसकेछ अरे।
यो त के भयो, मान्द्रो होइन, ए घुम।
घुम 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 पानी आउँदा उड्ने घुम।
दिमाग खराब। खाजा त आम्मो के
ल चाम्रे खाजा यसुदाको मेलामा नेपाली खाजा हेर्नुहोस् सबैजनाले गाइस।
यशोदाको मेलामा झर्के थाल पनि ल्याइदिएको यहाँ। कहाँ सबै पानी पस्यो भाइ।
हजुर पस्दैन त्यसो अङ्कलले खाजा यार
पानी पस्ने होइन त, ए त्यो नखेज्नु नि भाइ, मलाई त भरे हाल्नु भने सब।
खाने।
नर्के क्रिया भात खाजा खाने बेलामा नर्के क्रिया लिएर आएको।
ल हाम्रो पाहाड ल
ए चार्जर टोक्ने कुकुरको माउ अरे यो।
ए कुकुरले चार्जर खाइदिएको।
अँ मोटु भाइ आऊ बस,
यसलाई म एकछिनमा मारिदिन्छु।
बस्न मोटु
नमार न, उसको पनि त हाम्रो जस्तै बाँच्ने शरीर हो, जिन्दगी हो।
यो त हुँदैन।
म त्यो नखाने लौ।
खाइदेऊ खाइदेऊ, ज्यान अनुसार।
यति खान्छौ, खाउ न यतै। अब यति त कस्तो खाँदैन हौ।
मोटु हान्दै हान्दै।
गुलियो छ त नि।
हँ
त्यो घिर भात हो कि?
चाम्रे भात यता भाइ,
होइन चाम्रे अरे, चाम्रे
म थोरै
यति खान्छ हो, यति खाइहाल्छ।
पकाएपछि चिनी चाहिँ नलाउनु नि। अनि
चिनी हाल्छ कि
अँ चिनी हालेर त अनि चाम्रे त
अर्को दिन
चाम्रे चिनी हालेर
हाम्रोमा त हुँदैन।
अचार हुन्छ नि त अनि
खिर भात टाइपको हुने रहेछ हौ। खिर भात टाइपको।
यो
म त नखाने।
खाऊ न हौ।
नखाने।
8-6 बजे।
पसिना आएको झल पऱ्यो।
त्यो पाठाले फेरि तौले खाँदैछ कि के हो कुनि।
खाजा मिठो छ।
खाजा मिठो छ, गुलियो।
गुलियो हुँदो रहेछ हौ। हाम्रोतिरको त नुनिलो हुन्छ त्यस्तो भात।
हाम्रोतिर त हुँदैन नि भाइ, रोटी सोटी पकाउनु त अहिले टुटो परेर नि।
यहाँ ढुङ्गा पनि के हो के हो? पानी ल्याउनु
रक्सी खानु होला।
बहिनी उता चम्ची खै बहिनी
फोन गरेर खै बिसचोटि गएर
बुनु उता चम्ची एउटा।
हजुर। खै पुस्कारै कता गयो मम? मैले
मिठो पकाएको मान्छेले।
मा बटुकामा भयो हुन्छ।
यता माउरी अरे अर्कीलाई लु खा छोरी, त्यसरी डढाएको होला।
मौरी
लु ल्याउ त खाऊ। लु लु
खै मम्मी अलिकति चाना हाल्नु त यहाँ।
अर्को पुनि ल्याउनु नि हौ, सट्टै हो तरकारी। आहा नपोख्नु
भयो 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 भयो।
मैले तरकारी
खानु न त्यति। यहाँ डङ्गुर चिया छ थोरै होइन। पुस्कार
त्यो चाहिँ खाने बेला एकछिन ढिलो
कता गयो?
आएन। दिल्लीको बाख्रा
धेरै हाल्नु दाइ।
होइन, बाख्रा हो, दिल्लीको बाख्रा हो। भैँसी पनि ल्याएको छ।
दिल्ली भन्ने चाहिँ गुरुङ हो।
सधैँ दाजुलाई पिरो हुन्छ क्या है। हिजो पनि अस्ति पनि कहिले
भात मलाई त भात त भयो, तरकारी मात्रै छ। फेरि अझ काम गर्न जाँदा त के खाजा खाने पानी हुन्छ नि।
अब यो मटर ल्याउनु नि।
ल मटर मात्र लगाएको है।
भयो भयो।
अलिक खानु खानु हौ, खाना सेला
6.5 किलो भएको अरे। अनि आन्द्रा अरे कान खुटी चिजक अनि कहाँबाट हुन्छ?
कहाँबाट
होइन, मैले दिएको कृषकलाई 7 किलोको दामले दिनु भनेको, अनि भनेको भरे पुगेन भन्दैछ।
मैले नि आधा केजी लगेर हाने
त्यहाँदेखि पुष्पाले आधी केजी मलाई पनि ल्याइदिनु भनेको 2-3 थाक हुन्छ त्यसले।
दाइलाई भन्छु।
होइन, म त नखाने। यो पुष्पालाई चाहिँ अस्ति मरिकन बिमारी भएर आयो कि, अनि आमालाई भन्दै थियो अरे आधी केजी खाने भए अस्ति घरमै काटिहाल्थ्यो नि। हालिदिनु हालिदिनु खाल्छ। जहिले हान्नेको चार्जर मेरो
बस्ने अरे मेडिकल गरेको मात्रै अरे। अनि कोही गाउँको भन अरे, अनि अर्को गाउँ अर्को साथीलाई लगाएको अरे लेतेर मान्छे भनेर।
खाजा साजा खाएर अब चाहिँ कामतिर एकछिन लागेर
दादा
के गर्ने दादा? हानिदिनु त एकछिन निधारमा नि।
कहाँ कहाँ अलि लड्यो भने पोकपोके लड्यो भने काम पो गर्नु दिने
म छु त।
अहिले सुधार्ने छोराले यसो गरे क्या भाइ होइन, बाख्राको पाठो यसरी थिचेको रहेछ होइन। अनि मैले तिलामाथि अलैँची रोप्थेँ कि होइन, अनि यत्रो डल्लो उठाएर यही डल्लोले दिउँ तँलाई भने होइन। अनि पाठाको छोडेर जुरुक्क उठ्यो होइन, मलाई यसरी अम्लो खडाएर त पुक्लुक त नमिठो भोलि त आमामा खाजा रोटीको रोटी दुईवटा बोक्ता रोटीकै मात्रै खाजा भयो भनेर हाम्रो चाहिँ। अनि
ल अब खाजा खाएपछि काम गरियो।
पछि मुङ्सिरमा होला।
अब चाहिँ फर्किन्छौँ यहीँ, अरू चाहिँ रोपेर आउँछन्।
मर्ने बेलामा हरियो काँक्रो भने जस्तो आफ्नो हारा अर्कालाई कति
अब चाहिँ हामी लागिन्छ यहीँ गइँदैन अब। एकदम कमलाले चिलेर मेरो चाहिँ यहाँ पोल्दैछ। जिन्दगी यो घाम छाया कहिले हाँसु कहिले आँसु। कमलाले ठाउँको ठाउँ चिलेर ठाउँमै चिल्दैन कमलाले यार, झन्नै ए गाह्रो भएको। ल आन्टीहरू बिस्तारै
जाने अब हिँड्यो
हजुर
हजुर।
ल
हुन्छ, अब बिस्तारै त्यो धमिलो पानी आउनु थाल्यो जस्तै छ त।
बरु भयो एकैचोटि हो, माथिबाट एकैचोटि नुहाइ धुवाइ, माथिबाट नुहाइ धुवाइ गर्ने एकैचोटि टन्नै छन्नै अझै नि त।
के भन्छ
किन चाहिँ छिटो छिटो हुन्छ है, छिटो हुन्छ।
त्यो गर्नु यो त काल
ल अब हामी चाहिँ फर्क्यौँ, अरू चाहिँ जोत्दै हुँदैछ, जोत्दै रोप्दै छन् यहाँ तल। यहाँ चाहिँ मकैबारी पुरै बोन्टे चाहिँ पुरा कटुमा हाल्छ केटो। यसो रहर रहर लागेर झरेको हो नत्र हामी के भन्नु त नरोपेको धानहरू के हो म्यासले।
बाँकी
म त फेरि
झिके मान्छे नि त।
छिटो मान्छ भने यहाँ समातेर खुइसा खुइसा टुङटुङदे मान्छेको नि।
त्यो कुकुर त्यो मेरो दादा छँदैन त्यो हो।
ए त्यहाँनिर घर पो छ को, मलाई थाहा नै थिएन त हौ।
यहाँ यहाँ
पल्लो घर के?
मात्ला ताल
अँ पल्लो रातो घर हो, हरियो
साबुन र सरफ ल्याइदिन्छु। साबुन त छ सरफ
माथि सरफ यहाँ पाउँछ, माथि जानु डाइरेक्ट छैन नधोइ।
उ गर्नु न दाल
हामी चाहिँ आइपुगेँ धान रोपेर।
के खोज्नु भएको ढोकामा किन? हजुर हजुर
हजुर